The voice of Nepal season 7 मा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को हो त? चार चारजनाले आफ्ना प्रतिनिधित्व गर्दै एक एकजना प्रतिस्पर्धी पाइसकेका छन् र यी चारजना प्रतिस्पर्धी मध्ये सबैभन्दा धेरै भोट कसले ल्याउन सक्छ र उपाधि कसले लैजान सक्छ त? आउनुहोस्, आज त्यो विषयमा केही चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, the voice of Nepal season 7 मा यतिखेर चारैजना कोचहरूले आफ्ना टप 4 प्रतिस्पर्धीहरू पाइसकेका छन्। टप 4 फाइनलिस्ट अब आउने शुक्रबार त हामीले ग्रान्ड फिनाली नै हेर्नेछौँ र यो बेलामा सबैभन्दा धेरै मत कसले ल्याउन सक्छ त, कुन प्रतिस्पर्धीले ल्याउन सक्छ? टिम प्रमोदबाट पुनम गुरुङ रहेकी छन्, टिम खेमबाट सागर संसारी राई रहेका छन्, त्यसै गरी टिम मेलिनाबाट सञ्जिता रहेकी छन् भने टिम राजुबाट रहेका छन् निता थापा मगर। यी मध्ये 3 जना महिलाहरू रहेकी छन् र एकजना मात्रै पुरुष रहेका छन्। यी चारजनै कोचहरूका चारजनै टप 4 फाइनलिस्टहरूमध्ये सबैभन्दा उत्कृष्ट को छ त भन्ने विषयमा सबै उत्कृष्ट छन्, किनभने चारैजनाले आफ्नो टिमबाट सबैभन्दा उत्कृष्ट नतिजा ल्याएर यहाँसम्म पुगेका छन्। अब फरक टिमबाट प्रतिस्पर्धा गर्नुपर्नेछ। अहिलेसम्म आफ्नै टिमभित्र भएको थियो भिडन्त भने अब उपाधिको लागि भने नितान्त फरक टिमहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। आफ्नै टिमबाट प्रतिस्पर्धा गर्दै यहाँसम्म आएका यी प्रतिस्पर्धीहरूले अब फरक टिमबाट प्रतिस्पर्धा गर्नु परेमा कसले सबैभन्दा धेरै मत ल्याउन सक्छ भन्ने विषयको आज चर्चा गरेका छौँ। भोइसमा एकजनाले एउटा भोट मात्रै दिने सिस्टम यदि हुन्थ्यो भने हामीले निरन्तर आवाज उठाइराखेका छौँ र एकजनाले एउटा मात्रै भोट दिएपछि साँच्चीकै दर्शकहरूमा, सबैभन्दा धेरै दर्शकहरूमा को लोकप्रिय छ त भन्ने कुरा चाहिँ यहाँनिर एकुरेट थाहा हुन्थ्यो। तपाईँ हामीले अहिले देशमा चुनावी माहौलले देश निकै गर्मिलो भइरहेको छ र यही समयमा हामी एउटा कुरा बुझ्न सक्छौँ कि यहाँनिर सबै यही भोइसको जस्तै सिस्टम हुन्थ्यो र सबैले भोट खरिद गर्न पाउँथे भने कसले जित्थ्यो होला त? बालेन, रवि, त्यसै गरी प्रचण्ड, त्यसै गरी केपी ओली, शेरबहादुर देउवा भने जस्तै यिनीहरूले यदि पैसाले नै भोट खरिद गर्ने भए त नयाँलाई आउनै दिँदैन थियो होला, किनभने घरभरि पैसा छरपष्ट भएको, अस्ति जेनजी आन्दोलनमा चाहिँ सम्पूर्ण घरका पैसाहरू डढेको भिडियोहरू सामाजिक सञ्जालहरूमा छरपष्ट देखिरहेका थियौँ। ती सबै पैसाहरू यही भोटमा खर्च गर्थ्यो होला र कसैले पनि नयाँलाई आउनै दिँदैन थियो होला। तर यस्तो भने यहाँनिर छैन, किनभने देश बनाउने कुरा हो। देश बनाउने कुरामा चाहिँ एकजना मतदाताले एउटा मात्रै भोट गर्न पाउँछ र मतदाताको मत नै सबैभन्दा मूल्यवान हुन्छ। एउटा धनी व्यक्तिको मत र गरिब व्यक्तिको मतको मूल्य एउटै हुन्छ। त्यस्तै भोइसमा पनि यदि एकजना व्यक्तिले एउटा मात्रै भोट गर्ने सिस्टम भएको भए सबैभन्दा धेरै मत ल्याउने प्रतिस्पर्धी को हुन् भनेर तपाईँहरूलाई जानकारी गराउँदैछौँ। सबैभन्दा पहिले त हामीले अनलाइन भोटिङ सर्वेक्षण गरेका छौँ। यहाँनिर नितान्त एकजना दर्शकले एउटा भोट मात्रै दिएका हुन्छन् र यो अनलाइन भोटिङ सर्वेक्षणमा सबैभन्दा लोकप्रिय को देखिएको छ त भन्ने विषयमा चाहिँ हामीले टिम राजुबाट निता थापा, त्यसै गरी सञ्चिता दुरा टिम मेलिनाबाट, त्यसै गरी सागर संसारी राई टिम खेमबाट र पुनम गुरुङ टिम प्रमोदबाट रहेका छन्। यहाँनिर सबैभन्दा धेरै भोट र कम भोट ल्याउनेमा को छन् त? सञ्चिता दुरा सबैभन्दा कम भोट ल्याउनेमा पर्छिन्। यहाँनिर सञ्चिता दुराले जम्मा 12% भोट ल्याएकी छन्। त्यसै गरी निता थापा राजुबाट रहेकी छन् र राजुबाट जम्मा 21% मत ल्याएकी छन् र त्यसै गरी पुनम गुरुङ रहेकी छन् जसले 27% मत ल्याएकी छन् र सागर संसारी राई रहेका छन् जसले 40% भोट ल्याएका छन्। यो भोटिङ, अनलाइन भोटिङ हेर्ने हो भने त यहाँनिर सागर संसारी राईले अहिलेसम्म जितिसकेका छन् र अब यहाँनिर यसले कुनै पनि मान्यता राख्दैन। हामीले नितान्त दर्शकहरूमाझ को लोकप्रिय छ भनेर एउटा अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ, जो चाहिँ हाम्रै यसै च्यानलका दर्शकहरूले गरेको भोटको सर्वेक्षण रहेको थियो र त्यसको नतिजा पनि हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। र यहाँनिर सबैभन्दा धेरै भने टिम खेमका प्रतिस्पर्धी सागर संसारी राईले ल्याएका छन्। यो हिसाबले सागर संसारी राईले नै जित्ने सम्भावना के छ त, अब त्योतिर कुरा गर्नेछौँ। यहाँनिर के छ भन्दा उनी एकजना मात्रै पुरुष प्रतिस्पर्धी हुन्। यदि कसैले ल महिलालाई चाहिँ म भोटै दिन चाहन्न भन्ने छ भने पुरुषलाई भोट दिन्छु भनेपछि सागर संसारी राईले नै भोट पाउनेछन्। त्यसै गरी अब सागर संसारी यदि पुरुषले जित्न हुन्न, यो सिजन चाहिँ महिलाले नै जित्नुपर्छ भन्ने कोही दर्शकहरू जुटे भने फेरि सागर संसारी राईलाई त्यहाँनिर भोट नआउनु पनि सक्छ, किनभने इतिहास रचिने कुरा छ। योपालि महिलाले जितिन् भने भोइस अफ नेपाल सिजन 7 ले अर्को एउटा इतिहास रच्नेछ, जहाँनिर महिला प्रतिस्पर्धीले पहिलोपल्ट भोइसको उपाधि चुम्नेछिन्। र यसै गरी अब महिलामा सबैभन्दा धेरै भने पुनम गुरुङले ल्याएकी छन्, जो चाहिँ टिम प्रमोदकी रहेकी छन्। त्यसै गरी निता थापाले ल्याएकी छन् जो राजुको प्रतिनिधित्व गर्छिन् र सञ्जिताले टिम मेलिनाको प्रतिनिधित्व गर्छिन्। अब तपाईँलाई के लाग्छ त, यहाँनिर सबैभन्दा धेरै मत ल्याउन सक्ने को हो त? हामीले पहिलेदेखि नै दर्शकहरूले अब योभन्दा पहिले भोइसलाई जुन आरोप लाग्दै आएको थियो, डलरवाला प्रतिस्पर्धीहरू छन् र डलरवालाले नै जित्छ भन्थ्यो र अन्तत त्यही नै हुन आउँथ्यो। तर यो सिजनमा त्यस्तो पनि छैन, कुनै प्रतिस्पर्धीहरू डलरवाला छैनन् र त्यस हिसाबले चाहिँ यहाँनिर नितान्त दर्शकको नजरमा जो सर्वप्रिय छ त्यसैले नै जित्न सक्ने सम्भावना हुन्छ। त्यो हिसाबले हेर्ने हो भने सागर संसारी राई नै ब्लाइन्ड अडिसनदेखि निरन्तर दर्शकको नजरमा पर्दै आएका प्रतिस्पर्धी हुन्। यसकारण पनि उनी दर्शकको नजरमा परेका छन्। सबैभन्दा पहिला त कोच खेमका प्रतिस्पर्धी हुन्। खेमसँगै उनी खेमले योभन्दा पहिले पनि आफ्नै टिमको प्रतिस्पर्धीहरूलाई भोइस जिताएका थिए र अहिले पनि निरन्तर उनको चर्चा चुलिराखेको बेला उनकै टिमबाट प्रतिनिधित्व गर्दै फाइनलिस्ट बनिसकेपछि एउटा प्लस पोइन्ट त्यहाँनिर भयो। र अर्को प्लस पोइन्ट के छ भन्दा ब्लाइन्ड अडिसन, ब्लाइन्ड अडिसनमा नै दर्शकको नजरमा जसले छाप छोड्छ त्यो प्रतिस्पर्धीलाई त एकदमै धेरै कुराले सहज हुँदै जान्छ, किनभने त्यहाँनिर कोचले त्यसलाई नै सपोर्ट गर्दै अगाडिसम्म बढाए, लाइभ सोसम्म हेऱ्यो भनेपछि त्यो प्रतिस्पर्धीले यदि लाइभ सोसम्म पुग्यो भने दर्शकको भोट अथाह पाउने गर्छ। त्यसैले सागर संसारी राईलाई ब्लाइन्ड अडिसनमा कस्तो भयो भन्दा धेरै कोचहरूले आफ्नो टिमतिर तान्नको लागि धेरै प्रयास गरे, तर पनि उनको रोजाइमा कोच खेम परे। कोच खेम पर्न बित्तिकै अब सागर संसारी राईलाई यस्तो भयो कि उनी त्यहाँबाट अगाडिसम्म लाइभ सोसम्म बढ्यो भने अर्थात् बढायो भने कोच खेमले सबैभन्दा बलियो टिम कोच खेम नै हुन्छन् र रेकर्ड, अर्को एउटा रेकर्ड यदि खेमले नै जित्यो भने पनि तोडिनेवाला छ, किनभने प्रमोद खरेल भोइसमा भइसकेपछि प्रमोद खरेलले नै सिजन जित्छन् भन्ने धेरै दर्शकहरू भइरहँदा र त्यो कुरा पनि लागू भइरहँदा यहाँनिर खेमले जित्यो भने त अर्को एउटा रेकर्ड पनि तोडिनेवाला छ र खेमले फेरि ह्याट्रिक हान्नेवाला पनि छन्, किनभने योभन्दा अगाडिको सिजन पनि कोच खेमले जिते र किड्सको पनि खेमले जिते र अहिले पनि खेमले जिते भने उनको ह्याट्रिक हुनेवाला छ। त्यस हिसाबले पनि कोच खेमलाई अहिले धेरै दर्शकहरूले नजरमा राखेका छन् र उनका प्रतिस्पर्धीलाई अहिले एक भोट दिने जुन हामीले अनलाइन भोटिङ सर्वेक्षण गरेका थियौँ त्यसमा पनि सबैभन्दा धेरै रुचाइएको पात्रमा पर्छन् उनै प्रतिस्पर्धी सागर संसारी राई। अब सागर संसारी राईले अब जित्न सक्ने अर्थात् उनसँग कडा प्रतिस्पर्धा गर्ने अर्को प्रतिस्पर्धी अहिले हाम्रो भोटिङ सर्वेक्षणमा देखिएकी पुनम गुरुङ हुन्। पुनमसँग रन्जिता विश्वकर्मा भिडेकी थिइन् र उनले चाहिँ उनकै टिमको रन्जितालाई पछि पार्दै आफू अगाडि आइन्। अब रन्जितालाई नै पछि पार्न सक्ने प्रतिस्पर्धीले भोइसमा भोट फेरि एकदमै धेरै ल्याउन सक्छ, जसले चाहिँ दर्शकको माया अथाह पाइरहँदा पनि सामाजिक सञ्जालमा निकै चर्चा भइरहँदा पनि उनैलाई पछारेर उनी अगाडि बढेकी छन् भने उनलाई पनि कम सोच्न भने हुँदैन। हुन त यी सबै कुरा हामीले अहिले अनुमान गरिएका र दर्शकहरूले सामाजिक सञ्जालमा चर्चा परिचर्चा गरेका आधारमा भनेका छौँ, तर यो भने एकुरेट हुनेवाला छैन दर्शकले कसलाई भोट दिने। तर एउटा कुरा चाहिँ वास्तविक हुन्छ नै, किनभने तपाईँले जसलाई जिताउन चाहनुभएको छ त्यसलाई तपाईँले मनले अर्थात् तपाईँको गच्छेले तपाईँको क्षमताले भ्याएसम्मको भोट गर्नुभयो भने पक्कै पनि जित्ने ठाउँमा पुग्नेछ भन्दै आफूलाई मन परेको प्रतिस्पर्धीलाई भोट गर्न कन्जुस्याइ नगर्नुहोला भन्दै बिदा हुन्छौँ। आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।